प्रधानमन्त्री केपी शर्मा ओली आज खडेरीको मारमा रहेको मधेस प्रदेश जाँदैछन्। उनी महोत्तरी र बारा जिल्लाका कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। उनी आफूले फेसबुक मार्फत यो जानकारी दिएका हुन्। प्रधानमन्त्रीले लेखेका छन्, आज महोत्तरी र बारा जाँदैछु। तराई मधेसमा लागेको सुक्खाले साउनको पहिलो सातासम्म पनि धान रोपाई हुन सकेको छैन। त्यहाँको वस्तुस्थिति हेरौँ र स्थानीय किसानहरूका कुरा पनि सुनौँ भन्ने लागेको छ। आज बारा र महोत्तरीका दिदीबहिनी दाजुभाइहरूसँग भेट हुनेछ। मधेसमा लामो समयदेखि पानी नपर्दा सुक्खा र खडेरीले किसानहरू समस्यामा परेका छन्। पानीको कमीले खानेपानी र सिँचाइ प्रणालीमा प्रभाव परेको छ। नेपालको अन्न भण्डार भनिने तराई मधेसमा मनसुन भित्रिएको 1.5 महिना भन्दा बढी समय भइसक्दा पनि किसानहरूले धान रोप्न पाएका छैनन्। धान रोपिएका खेत पनि पानी अभावले चिरा परेका छन्। इनार र ट्युबवेल सुकेका छन्। अन्न भण्डार मानिने मधेसमा खडेरीले गर्दा धान उत्पादन घट्ने चिन्ता छ। त्यसैले यही साउन 7 गते बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मधेस प्रदेशका 8 जिल्लालाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो।